Hello everyone, this is our second session on career counseling organized by Samagra Shiksha Education Department, Government of Sikkim. Raw before starting our second session,
let us take a quick revision on what all did we understand in our first session.
र हाम्रो फर्स्ट ट्युटोरियलमा हामीले जान्यौँ कि what are the important aspects related to career planning, and also we understood कि जब, करियर, अक्युपेसन अनि प्रोफेसनमा के के डिफ्रेन्सेस हुँदो रहेछ भनेर। Also by now I am sure that तपाईँहरू सबैले बुझ्नुहुन्छ कि एउटा करेक्ट करियर पाथको जर्नी
डिसाइड गर्नु कति महत्त्वपूर्ण हुन्छ।
र आजको सेसनमा we shall understand there are multiple factors which affect करियरको decision making process, which includes influences from family, friends and society. So let us start our session by understanding कसरी फ्यामिलीले हाम्रो करियरको डिसिजन मेकिङ प्रोसेसलाई इन्फ्लुएन्स गर्न सक्छ। एउटा चाइल्डको career development and career decision making प्रोसेसमा पेरेन्ट्सको ठुलो भूमिका हुन्छ। हामी सबैको पेरेन्ट्सले चाहन्छन् कि भविष्यमा गएर उनीहरूको नानीले they find happiness and success in life. अनि one factor which influence happiness and success is career choice. र कुनै पनि पेरेन्ट्सको आफ्नो नानीको करियर डिसिजन मेकिङ प्रोसेसमा दुई तरहको इन्फ्लुएन्स हुनसक्छ। जसरी मैले भने कि सबै पेरेन्ट्सले आफ्नो नानीहरूको हित चाहन्छन् र विथ बेस्ट इन्टेन्सन तपाईँहरूलाई पेरेन्ट्सले एउटा करियर पाथ सजेस्ट गर्छन्। र स्थिति यस्तो आउन सक्छ कि हुनसक्छ कि तपाईँलाई लाग्छ कि पेरेन्ट्सले सजेस्ट गरेको करियर पाथ र तपाईँले तपाईँको इन्ट्रेस्टलाई जानेर बुझेर कन्फिडेन्टली तपाईँलाई लाग्छ कि उहाँहरूले सजेस्ट गरेको करियर पाथ र तपाईँले चुज गरेको करियर पाथ म्याच गर्छन् र भविष्यमा गएर तपाईँले त्यही करियर पाथलाई अप्नायो भने you'll be happy and successful in life. र यो केसमा there is no conflict. While on the other hand स्थिति यस्तो पनि आउन सक्छ कि तपाईँलाई लाग्छ कि तपाईँको पेरेन्ट्सले सजेस्ट गरेको करियर पाथ र तपाईँको इन्ट्रेस्टमा मिसम्याच छ। तपाईँलाई लाग्छ कि यदि तपाईँले पेरेन्ट्सले भनेको जुन चाहिँ करियर पाथलाई तपाईँले चुज गर्यो अरे, if you are trying to just live up to your parents' expectation at such an early stage, तपाईँलाई भविष्यमा गएर यसको रिग्रेट हुनेछ र तपाईँलाई लाग्छ कि यो एकदमै अनफ्रुटफुल हुनेछ तपाईँको करियरको लागि। So in that case there is a conflict. So let us understand how to resolve this conflict. र in case if any such conflict arises र तपाईँले केही डिसिजन लिनुभन्दा अगाडि नै I would suggest you to consider following points. The first one would be understand your parents' views. तपाईँहरूको पेरेन्ट्सले विथ बेस्ट इन्टेन्सन्स तपाईँहरूले एउटा करियर पाथ सजेस्ट गर्नुहुन्छ, तर यो तपाईँको रेस्पोन्सिबिलिटी हो कि
you try to understand the reason behind the career path that they want you to pursue.
हुनसक्छ कि उहाँलाई लाग्छ कि यदि तपाईँहरूले उनीहरूले सजेस्ट गरेको करियर पाथमा अगाडि बढ्यो भने you would be happy in life.
So understanding the reason behind their decision is very, very crucial.
Now the next thing would be identify your personal dreams. तपाईँहरूको इन्ट्रेस्टबाट तपाईँले क्यु लिएर तपाईँहरूले आफ्नो ड्रिम करियर आइडेन्टिफाई गर्नुहोस् र once you identify your dream career, यो तपाईँहरूको रेस्पोन्सिबिलिटी हो कि तपाईँले आफ्नो ड्रिम करियरबारे भरपुर इन्फर्मेसन ग्यादर गर्नुहोस्। र इन्फर्मेसन ग्यादर गरिसकेपछि the third thing would be
discuss with your parents or tell your parents about your problems.
तपाईँहरूले जानेको इन्फर्मेसनलाई लिएर तपाईँहरूले पेरेन्ट्सलाई भन्नुहोस्, उहाँहरूलाई कन्भिन्स गर्नुहोस् कि जुन चाहिँ पेरेन्ट्सले सोचेको करियर पाथ छ, यदि तपाईँले त्यो करियर पाथ फ्युचरमा गएर अप्नायो भने you not be happy in life, किनकि त्यो करियर पाथ र तपाईँको इन्ट्रेस्ट बिच मिसम्याच छ। र तपाईँहरूले उहाँहरूलाई भन्नुहोस् कि मैले मेरो ड्रिम करियर यो हो किनकि मेरो इन्ट्रेस्ट यो छ र यदि मैले ड्रिम करियर नै पर्स्यु गरेँ भने I'd be happy, successful and satisfied in life at the same time. So planning a discussion with your parents and coming to a common conclusion would be the most important step in dealing with
family pressure when it comes to career planning.
Now, after we understood कि फ्यामिलीले हाम्रो करियर प्लानिङ प्रोसेसलाई कसरी इन्फ्लुएन्स गर्छ and how to deal with those influences, now let us try to understand कि फ्रेन्ड्सको कस्तो इन्फ्लुएन्स हुन्छ हाम्रो लाइफमा रिगार्डिङ the same. हामीहरू सबैको अर्ली चाइल्डहुड इयर्समा
हाम्रो आइडेन्टिटी, हाम्रो एटिट्युड र हाम्रो बिलिफलाई
डिफाइन गर्नमा हाम्रो पेरेन्ट्सहरूले प्राइमेरी रोल प्ले गर्नुहुन्छ। However, as we grow up, जब हामी स्कुल जान थाल्छौँ, जब हामी सोसल बन्न थाल्छौँ, we start making friends. र जीवनमा यस्तो समय पनि आउँछ कि हाम्रो फ्रेन्ड्सको इन्फ्लुएन्सले हामी धेरै प्रभावित हुन थाल्छौँ। सो मच सो that हाम्रो फ्रेन्ड्सकै चोइस अनुसार हामी आफ्नो अपियरेन्स, हाम्रो लाइफस्टाइल, हाम्रो एजुकेसन र इभन हाम्रो करियर डिसाइड गर्नु पर्ने स्थितिमा पुग्छौँ। र यो त्यही स्थिति हो when it becomes very much important to make sure that it does not lead to undesired result. तपाईँहरूको फ्रेन्ड्सको इन्फ्लुएन्सले तपाईँहरूले एउटा ब्याड करियर डिसिजन लिनुपर्ने स्थितिलाई तपाईँहरूले रोक्नु सक्नुपर्छ। So to address this concern, I suggest you to follow following steps. The first one would be building a positive framework. Building a positive framework would be the first step to minimize negative influences. यसको भन्नुको अर्थात् के हो भन्दाखेरि चाहिँ तपाईँहरू आफ्नो फ्रेन्ड्सको इन्फ्लुएन्समा आउनुभन्दा अगाडि you should be confident enough with yourself, with your personality. तपाईँहरूले आफ्नो सेल्फ वर्थ बुझ्नु सक्नुपर्छ। You must have faith in your own decisions that you make. To sum up, तपाईँहरू के हुनुपर्छ? एउटा कन्फिडेन्ट व्यक्तित्व हुनुपर्छ। Secondly, rely on the power of information. तपाईँहरूको फ्रेन्ड्सले तपाईँहरूलाई के इन्फर्मेसन्सहरू दिएर इन्फ्लुएन्स गर्न चाहनु हुँदैछ भने चाहिँ अहिले इन्टरनेटको समयमा you can find all the information in the world on the internet. So try gathering as much information as you can. अनि तपाईँहरूलाई थर्डली, फ्रेन्ड्सलाई you can ask reverse questions to them.
Always cross question your friends on information that they provide.
तपाईँहरूले भन्नु सक्नुपर्छ कि फ्रेन्ड्सले तपाईँलाई कुनै इन्फर्मेसन दिएर इन्फ्लुएन्स गर्नु चाहनु हुँदैछ भने चाहिँ यो इन्फर्मेसन गलत रहेछ कि यो इन्फर्मेसन सही हो, तिमीले भनेको सही रहेछ र तिमीले भनेको गलत रहेछ भन्ने एबिलिटी तपाईँहरूकोमा हुनुपर्छ। अनि lastly, if you are still confused,
तपाईँ अझै पनि कन्फ्युज्ड हुनुहुन्छ र तपाईँले आफ्नो एउटा करेक्ट पाथ देख्नु सक्नुभएको छैन भने always seek support of right people.
भन्नुको अर्थात् तपाईँ कन्फ्युजनमा हुनुहुन्छ भने talk to your parents, talk to your elders, talk to your brothers and sisters, talk to your teachers in order to seek what is right and what is wrong. Now that we understood कि फ्रेन्ड्सहरूले कसरी हाम्रो करियर डिसिजन मेकिङ प्रोसेसलाई इन्फ्लुएन्स गर्न सक्छ and also how to handle it, let us now understand कि सोसाइटीले कसरी हाम्रो करियर चोइसेसलाई इन्फ्लुएन्स गर्न सक्छ। We all live in a social world. हामी सबै हाम्रो सोसाइटीका एउटा अभिन्न अङ्ग हौँ र कुनै पनि एउटा सोसाइटीको आफ्नै सर्टन रुल्स, कल्चर र ट्रेडिसन हुन्छ। र जीवनमा यस्तो समय पनि आउन सक्छ कि सोसाइटीले हाम्रो करियरको डिसिजन मेकिङ प्रोसेसलाई नेगेटिभली इन्फ्लुएन्स गर्न थाल्छ। फर इक्जाम्पल, तपाईँहरूकै सोसाइटीमा एउटा फ्यामिलीको कुनै छोरा या छोरीले एउटा सर्टन करियर पर्स्यु गरेर if they have become successful in life, it is but natural कि त्यही सोसाइटीको अरू फ्यामिलिज या त तपाईँकै आमा बाबाले पनि उहाँहरूलाई एज अ रोल मोडल लिएर यो चाहनुहुन्छन् कि तपाईँ पनि त्यही करियर पर्स्यु गर्नुहोस्। But we all understand it is not always practical. So यस्तो समयमा when society starts influencing your career choice and your career decision making process, what shall we do? So in those cases, I suggest you to consider following 2 points. The first one would be building your own distinct identity. तपाईँहरू सबैले आफ्नो हार्डवर्क, डेडिकेसनको थ्रु आफ्नो सोसाइटीमा एउटा डिस्टिङ्क्ट आइडेन्टिटी इस्टाब्लिस गर्न सक्नुपर्छ। And the second one would be establishing yourself as a role model for the rest of the members of the society. तपाईँहरूले चाहेको करियर पाथलाई चुज गरेर सक्सेसफुल बनेर सोसाइटीलाई देखायो भने सोसाइटीलाई यो एउटा सिक हुनेछ कि कुनै पनि स्टुडेन्टले आफूले चाहेको करियर पाथलाई चुज गरेर he can be even successful in life. So social इन्फ्लुएन्सको through कुनै पनि स्टुडेन्ट्सलाई नेगेटिभली ह्याम्पर गर्नु हुँदैन भन्ने सिक सोसाइटीले पाउनेछ। सो इन this way हामीले आफ्नो सोसाइटीको नेगेटिभ इन्फ्लुएन्सलाई काउन्टर गर्न सक्छौँ। So finally, we have come to the end of today's session. र आजका सेसनमा हामीले जान्यौँ कि कसरी फ्यामिली, फ्रेन्ड्स र सोसाइटीले हाम्रो करियर प्लानिङको प्रोसेसलाई इन्फ्लुएन्स गर्न सक्छ, and we also understood how to handle such influences. So this much for today. अनि करियर प्लानिङको प्रोसेसलाई अझै डेप्थसँग बुझ्नका निम्ति please watch our next video on goal setting. Thank you very much.